नमस्कार, म अर्जुन गेवाली। नेपालको सत्ता राजनीतिक अस्थिरता, यहाँ भएका हत्याकाण्डदेखि लिएर विभिन्न गतिविधिहरूमा वैदेशिक हस्तक्षेप र घुसपेटको प्रश्न उठ्दा सन् 1968मा गठन भएको भारतीय गुप्तचर संस्था रको चर्चा परिचर्चा हुने गर्दछ। चाहे त्यो 2050 साल जेठ 3 गतिको मदन भण्डारी हत्याकाण्डको प्रश्न होस्, जमीम शाहको हत्याको प्रश्न होस्, या 58 जेठ 19 को दरबार हत्याकाण्डको प्रश्न, अथवा 62-63 पछिको नेपालको राजनीतिक उथलपुथलको प्रश्न होस्, या माओवादी हिंसा चलायमान गराउने प्रश्न होस्, या 30 को नेपाल एयरलाइन्सको प्लेन अपहरणको प्रश्न र काहीँ न काहीँ जोडिएको देखिन्छ। र पछिल्लो चरणमा जो नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा परिवारसहित उहाँ बैंकक थाइल्यान्ड प्रस्थान गर्नुभयो, यसलाई पनि भारतीय गुप्तचर संस्था रको भूमिकासँग जोडेर केही सञ्चार माध्यमहरूले सार्वजनिक गरेका छन्। जस्तो राजनीतिमा प्रत्यक्ष र परोक्ष चासो राख्दै आएको भारतीय खुफिया एजेन्सी रको काठमाडौँ स्थित स्टेसन म्यानेजर अन्सुल शर्मा उनी वैशाख 4 गते केही घण्टाको लागि नयाँ दिल्ली पुगेर फर्किए र उनी फर्किएको केही समयपछि शेरबहादुर देउवा बैंकक प्रस्थान गरे। विशेषतः राजतन्त्र पुनर्स्थापनाको आन्दोलन चलिरहेको अवस्था, हुन त यहाँ राजा फर्काउने आन्दोलनमा होमिएको राप्रपा कार्य सम्पादन समितिको बैठक बसेकै दिन बिहान 10 बजे एयर इन्डियाको उडान नम्बर AI 214बाट दिल्ली उडेका उनी सोही एयरलाइन्सको उडान नम्बर AI 211 मार्फत राति 8 बजे काठमाडौँ फर्किएका थिए भनिन्छ। तर यसमा यो राप्रपालाई जोड्ने यो मिसनरी प्रोपागन्डा हो, किनभने राप्रपा स्वयं यो संविधानभित्रको एउटा साझेदार पार्टी हो र केही दिन पहिले एक पत्रकारलाई दिएको अन्तर्वार्तामा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर राणाले उनी पहिला गहना जस्तो राजा भन्थे, अब अहिले उनी अब हिन्दू राष्ट्र र बहुदलीय व्यवस्था तर राजतन्त्र नरहे पनि हुने भनेर उनले एउटा टेलिभिजनलाई अन्तर्वार्ता दिए। तर यहाँका तपाईँको जुन के भन्दा मिसनरी मिडियाहरूले पटक पटक राप्रपालाई स्थापित राजाको ट्याग लगाएर किन उनीहरूले चाहिँ के भन्दा त्यो राजाको जनमत भनेको राप्रपा मात्रै हो भन्ने खालको किन गरिरहेछन् भन्दा त्यो मिसन अनुसारको उनीहरूले प्रोपागन्डा गर्छन्। जबकि राप्रपाका नेताहरू स्वयं एमालेसँग गठबन्धन गरेर चुनाव लडेका छन्, काङ्ग्रेससँग गठबन्धन गरेर चुनाव लडेका, उनीहरूको त नारा हो होइन, उनीहरूको त के भन्दा राजतन्त्र हिन्दू राष्ट्र भन्ने नारा, उनीहरू त यही धर्मनिरपेक्ष सङ्घीयता र गणतन्त्रको एजेन्डाभित्रका को पार्टी हो त्यो होला। त्यहाँभित्रका अब त्यहाँभित्र भोट हाल्नेहरू, त्यहाँभित्र जोडिएका जनसमर्थकहरू राजतन्त्रको पक्षधर हुनसक्छ, त्यो त नेपाली कङ्ग्रेसभित्र पनि छन् होला। त्यस जस्तो लोकेश ढकालजीहरू राजतन्त्रको पक्षमा बोल्नुभएको छ, अब जस्तो विनोद चन्दजीहरू राजतन्त्रको पक्षमा हुनुहुन्छ, जस्तो कुलबहादुर गुरुङजीहरू राजतन्त्रको पक्षमा हुनुहुन्छ, लक्ष्मण घिमिरेहरू राजतन्त्रकै पक्षमा हुनुहुन्छ, त्यो त कङ्ग्रेसभित्र पनि त छ नि। तर यो पटक पटक के भन्दा राप्रपालाई यो जोडेर जोडिन्छ, त्यो चाहिँ गलत छ। त्यसैले राप्रपाको कार्य सम्पादन समितिको बैठक बसेकै दिन रका स्टेसन म्यानेजर अन्सुल शर्मा उनी दिल्ली गए, दिल्लीबाट उनीहरू काठमाडौँ आएर त्यसको 2 दिनपछि गत आइतबार काङ्ग्रेस सभापति शेरबहादुर देउवा थाइल्यान्डको राजधानी बैंकक प्रस्थान गरेको घटनालाई विशेषतः भारतीय गुप्तचर संस्था रको भूमिकासँग जोडेर केही सञ्चार माध्यमहरूले व्याख्या र विश्लेषण गर्न खोजेका छन्। विशेषतः नेपालका सञ्चार माध्यमहरूले एकपक्षीय रूपमा मात्रै उनीहरूले आफ्नो इन्ट्रेस्ट अनुसार सूचना र समाचार सम्प्रेषण गर्छन्, चाहे त्यो 58 जेठ 19 को दरबार हत्याकाण्डको समयको होस्, जस्तो उनीहरूले गणतन्त्र राजतन्त्रको बहस चलाउँछन्, तर राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको कल्चरल किङ अस्वीकार गरेपछि नेपालको सेनाले धोका दिएर गणतन्त्र आएको कुरा यहाँका मिडियाहरू कसैले पनि लेख्दैन। किन लेख्दैनन् भन्दा यो मिसनरी मिडिया होइन। त्यसैले उनीहरूले यो घटनामा जस्तै यहाँ उनीहरूले राप्रपाको कार्य सम्पादन समितिको बैठक बसिरहेकै समयमा जो रका स्टेसन म्यानेजर अब अन्सुल शर्मा वैशाख 4 गते उनी दिल्ली पुगेर काठमाडौँ फर्किए। अब यसलाई उनीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीसँगको बैठकसँग काहीँ न काहीँ जोड्न खोजे र त्यसलाई उनीहरूले के भन्दा राजावादी ट्याग लगाएर त्यो राजाको भनेको त्यो राप्रपा मात्रै हो भन्ने चाहिँ गराउन चाहिँ यिनीहरूले खोजे। यिनीहरूको चाहिँ जस्तो कतिपय मुलुकको भू राजनीतिक परिस्थिति अनुसार राजतन्त्र मियोको रूपमा रहनु आवश्यक छ भन्ने त धेरै वामपन्थीहरू पनि छन्। तर यो विषयमा यहाँका मिडियाहरूले लेख्दैनन्, किनभने अब जागिर खाएका छन् आर्मी पुलिसको, जोडिएका छन् इन्टेलिजेन्स एजेन्सीसँग, आवरण छ पत्रकार, त्यो त मालिकले जे भन्यो त्यो समाचार सम्प्रेषण गर्ने हो। त्यसैले सम्भवतः यसलाई लिएर जस्तो अब शेरबहादुर देउवाको बैंकक भ्रमण र फेरि यही बेलामा जस्तो नयाँ वर्षको प्रारम्भमै जो प्रचण्डले अब नयाँ वर्षसँगै शेरबहादुरको नेतृत्वमा सरकार बन्छ र नयाँ सरकार बन्छ भनेर जो बोले, त्यसलाई पनि भारतीय खुफिया एजेन्सी रको कोणबाट हेर्ने गरिएको छ। त्यो अस्वाभाविक चाहिँ होइन यो कुरा, किन भन्दाखेरि माओवादी हिंसा भनेको भारतको इन्टेलिजेन्स एजेन्सी रले नै चलाएको हुनाले प्रचण्डको त्यहाँनिर काहीँ न काहीँ उनको कनेक्सन र विश्वसनीयतालाई अस्वीकार गर्ने ठाउँ छैन। अब यही समयमा र प्रमुख र विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले कुनै तपाईँको चाहिँ के भन्दा काहीँ न काहीँ उनीहरूले सम्पर्क गरेको भन्ने पनि समाचार छ, तर त्यो अब अपुष्ट समाचारलाई अब सम्पर्क त के भन्दा माओवादी हिंसा स्वयं भारतीय इन्टेलिजेन्स एजेन्सीले चलाएको, सेनाभित्रको तपाईँको चाहिँ के भन्दा दरबार हत्याकाण्डको जिम्मा नलिएको केन्द्रले चलाएको हुनाले त्यो उनीहरूको सम्पर्क भनेको स्वाभाविक भयो। त्यसैले रको पछिल्लो एक्टिभिटी अनुसार जसरी रका स्टेसन म्यानेजर अन्सुल शर्मा देउवाको बैंकक भ्रमण पूर्व दिल्ली गएर नेपाल फर्किए र बैंककमा देउवाले जो भारतीय उच्चस्तरीय नेतृत्वसँग भेटघाट गर्न सक्ने भनेर यहाँ प्रचार गरिएको छ। प्रचार त यहाँ अब चिनियाहरूले पनि भेटघाट गर्ने भनेर गरिएको छ, तर त्यो कुरामा त्यति तथ्यगत कुरा के भन्दा देखिँदैन। भेटघाट त होला औपचारिक रूपमा, अब औपचारिक भेटघाट नेपालको 4-5 पटक प्रधानमन्त्री भएको व्यक्तिसँग सबैभन्दा ठुलो दलको नेता, त्यसमा पनि सबैभन्दा पुरानो दल काङ्ग्रेसको पार्टी सभापति, उहाँसँग भेटघाट हुनु त्यसलाई चाहिँ के भन्दा अस्वाभाविक रूपमा चाहिँ लिन सकिन्न। तर भेटघाट भू राजनीतिक शक्ति सन्तुलनको दृष्टिकोणले हो भन्ने चाहिँ लाग्दैन। अब यो जो भारतीय इन्टेलिजेन्स एजेन्सीको यो जो सक्रियता छ, यो सक्रियता त्यति बेला छ जति बेला नेपालमा राजतन्त्र पुनर्स्थापनाको आन्दोलन चर्कियो त्यो आन्दोलन चलिरहेको छ एउटा। दोस्रो, अब जस्तो नेपालको अहिलेको देउवा ओली नेतृत्वलाई जो अहिलेको सरकार छ, भारतीय जनता पार्टीको सरकार, उसले त्यति महत्त्व नदिएको अवस्था छ। जस्तो शेरबहादुर देउवा पनि कुम्भ स्नानको नाममा भारत जान खोजे, जस्तो आरजु राणा पटक पटक उनी भारतसँग गएर चाहिँ उनले चाहिँ के भन्दा राजनीतिक रूपमा सम्बन्ध सुधार गर्ने प्रयत्न उनले पटक पटक गरेन्। जस्तो प्रधानमन्त्रीजी भारत भ्रमणको पटक पटक प्रयास गर्नुभएको छ, उहाँहरूले त्यति महत्त्व नदिएको कुरा प्रष्ट रूपमा देखिन्छ। यही अवस्थामा नेपालमा राजतन्त्र पुनर्स्थापनाको आन्दोलन पनि ग्रासरुटबाट उठेको छ। त्यो ग्राफ चाहिँ के भन्दा र यो समयमा यो सबै एक्टिभिटी छ। जस्तो अहिले सबै ध्रुवीकरण भएका छन्। हाम्रै वरिपरि पनि केही साथीहरू थिए, जस्तो मैले बौद्ध ल्याएँ, 12 बुँदे सम्झौता गराउन पनि मैले भूमिका निभाएँ, फलानालाई भेटाएँ भने आखिर तिनले त काम त के भन्दा रको गर्दा रहेछन्। उनी अहिले आएर अत्यन्त उनीहरूको प्रस्तुति जस्तो हाम्रै वरिपरि पनि त्यो खालका काम इन्डियन इन्टेलिजेन्स एजेन्सीको गर्ने, तर उनीहरू अब बिचमा रहेर चाहिँ के भन्दा उनीहरू देखा परेका थिए। अब यो त निर्णायक अवस्था, फाइट टु फिनिस भयो होइन, गर्दाखेरि उनीहरू ठ्याक्कै रको कित्तामा उभिए र अहिले उनीहरूका प्रस्तुति, भाषा सबै हेर्ने हो भने ठ्याक्कै देख्दा कोही आफूलाई कम्युनिस्ट ब्यानर देखाउँछन्, कोही आफूलाई डेमोक्रेट ब्यानर देखाउँछन् होइन। कुरा चाहिँ उनीहरूले झन् त्यो किसिमले गर्छन्, तर काम उनीहरूको के छ भन्दा एकदम कम्प्लिट इन्डियन इन्टेलिजेन्स एजेन्सीको। अब रको यो सक्रियता, जस्तो प्रचण्डले जो भने सरकार नयाँ वर्षमा परिवर्तन हुन्छ भनेर, किनभने केपी ओलीको पनि रसँग शेरबहादुर या प्रचण्डको भन्दा कम सम्बन्ध त छैन। किनभने लिगेसी केपी ओलीजीको पनि अमेरिकन डिप स्टेटकै हो, शेरबहादुरको पनि डिप स्टेट हो, तपाईँको प्रचण्डको पनि डिप स्टेट हो। र जस्तो राजनीतिक सम्बन्ध अहिलेको तपाईँको चाहिँ बीजेपी या त्यहाँको राष्ट्रिय स्वयंसेवक सङ्घसँग ओली या देउवाको सम्बन्ध, त्यसमा पनि जनवरी 20 पछिको कन्डिसनलाई हेरौँ। किनभने जनवरी 20 पछि जब ट्रम्प आए, अमेरिकामा डिप स्टेट कमजोर अवस्थामा रह्यो, रक्षात्मक अवस्थामा रह्यो र त्यसको प्रभाव अब डिप स्टेट र सिआइए जोइन्ट उनीहरूको चाहिँ के भन्दा विश्वव्यापी गतिविधि थियो र त्यो सिआइएसँग जोडिएको र विशेष त सोभियत सङ्घको विघटनपछि त्यससँग जोडिएको हुनाले अमेरिकामै ट्रम्पको आगमनपछि रक्षात्मक अवस्थामा पुगेको अवस्था हो। र त्यो रसँग त स्वयं अहिलेका प्रधानमन्त्री ओलीजीको सम्बन्ध नराम्रो त पक्कै पनि छैन। फेरि यो सरकार जो शेरबहादुर र ओलीजीको सरकार बन्यो, एकजना जो अन्नपूर्ण पोस्टका अध्यक्ष क्याप्टेन रामेश्वर थापाको घरमा मध्यरातमा, अब त्यो रलाई जानकारी थिएन भन्ने कुरा त पटक्कै होइन। किन जानकारी थिएन भन्ने कुरा होइन भने अघिल्लो पटक जो प्रधानमन्त्रीजी प्रधानमन्त्रीको रूपमा केपी ओलीजी हुनुहुन्थ्यो, बालुवाटारमा लगेर तत्कालीन भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयललाई भेटाउने त के भन्दा मध्यस्थता त क्याप्टेन रामेश्वर थापाले गरेको कुरा सबैका सामु छर्लङ्ग भएको कुरा हो। र अब ओलीजीको त के भन्दा राष्ट्रघाती महाकाली सन्धिदेखि नै के भन्दा इन्डियन इन्टेलिजेन्स एजेन्सी ब्युरोक्रेसीसँग त राम्रो सम्बन्ध छ, त्यो त कुनै लुकेको कुरा छैन। त्यसले ओलीजीलाई फ्याँकेर अथवा ओलीलाई हटाएर शेरबहादुरलाई प्रधानमन्त्री बनाएर त्यसमा माओवादीलाई जोडेर अहिलेको सत्ता अदल बदलको खेलमा इन्डियन इन्टेलिजेन्स एजेन्सी र एक्टिभ रहेको समाचार सार्वजनिक भएका छन्। तर यसलाई जस्तो ओलीजीको विकल्पमा शेरबहादुर अथवा तपाईँको जुन प्रचण्ड, किनभने तिनटै भारतीय ब्युरोक्राटसँग जोडिएका छन् र प्रचण्डको माओवादी हिंसा पनि किनभने रसँगै जोडिएर भएको छ। अब शेरबहादुर र ओलीजी त महाकाली सन्धि गर्दादेखिका साझेदार दुईजना मित्रहरू हुनुहुन्छ। उहाँहरूको विषयमा ओली र शेरबहादुरलाई हेर्ने दृष्टिकोणमा रको भिन्नता होला भन्ने चाहिँ के भन्दा लाग्दैन। तर यहाँ व्याख्या चाहिँ त्यसरी गरेका छन्। यता राजतन्त्र पुनर्स्थापना आन्दोलनलाई इन्डियनहरूले यो समयमा उनीहरूले यता जस्तो राजतन्त्रको आन्दोलनमा पनि मौन रहने उनीहरू र यता त्यसलाई देखाएर दलसँग बार्गेनिङ यो गरिरहेको देखिन्छ सरसर्ती हेर्दाखेरि। किनभने ल अब किनभने इन्डियाको त पहिलेदेखिको चरित्र यो राजा देखाएर दलसँग खेल्ने अथवा दल देखाएर राजासँग खेल्ने, यो प्रक्रिया त इन्डियनहरूको आजदेखिको होइन, 7 साल पछिकै जो निरन्तरता हो। उनीहरू त्यसैमा अब राजतन्त्रको उठेको ग्राफलाई देखाएर दलसँग बार्गेनिङ गर्न र खेल्न खोजेको पनि देखिन्छ। अब त्यसलाई त्यो किन देखिन्छ भन्दा त्यो इन्डियनको पुरानो चरित्र हो। 7 सालदेखि हामीले इतिहासलाई हेऱ्यौँ भने जस्तो 62 63 या अहिलेसम्म इन्डियनहरूको यो गेम जहिले पनि छ होइन। त्यो कोणबाट अब यो भ्रमण शेरबहादुरको के भन्दा बैंकक भ्रमणलाई यो सत्ता परिवर्तनको अहिलेकै फ्रेमवर्कभित्रको सत्ता परिवर्तनको कोणबाट यहाँ टिका टिप्पणी भइरहेका छन् र सम्भवतः यसले बालुवाटारलाई झस्काएको पनि होला, अब ओलीजीले झस्काएको होला, तर यो देखिँदैन। यो किन देखिँदैन भने यो यहाँका केही मिडियाहरूले ल्याएको प्रचारात्मक अभियान रह्यो। यो किन देखिँदैन भने अब अहिलेको भू राजनीतिले ओलीको विकल्प शेरबहादुर या शेरबहादुरको विकल्प प्रचण्ड भन्ने कुरा दिँदैन। यो अहिलेको जो इन्डो अमेरिकी क्याम्पको विशेष त डिप स्टेटसँग जोडिएको यो संरचना छ, यो संरचनाको आमूल परिवर्तन हो। यो कथित लोकतन्त्र जो भनिरहेछन्, कथित प्रजातन्त्र जो भनिरहेछन्, यसको के भन्दा यो संरचनाको विघटन हो। त्यसले गर्दा यो अवस्थामा अनि यो संरचनाको अहिलेको विघटनको चरणको अवस्थामा विकल्प त यो त होइन, किन भन्दा तिनटै तपाईँको चाहिँ एउटै केन्द्रका हुन्, डाइरेक्टर एउटै हो, डाइरेक्टरले भूमिका मात्रै, जस्तो चलचित्रमा भूमिका दिए जस्तो नायक नायिका खलनायकहरूलाई भूमिका दिए जस्तो एउटा एउटा भूमिका उनीहरूले निभाइरहेको अवस्था मात्रै हो र यो उनीहरूको मूल सेन्टर एउटै हो र आन्तरिक स्वार्थको बिचको टकराव मात्रै हो। त्यसले गर्दा यो निकास चाहिँ हो जस्तो लाग्दैन। सम्भवतः परिस्थिति वारपारको अवस्थामा गएको देखिन्छ, किनभने अब इन्डियन र अथवा अमेरिकन इन्टेलिजेन्स एजेन्सी CIA र डिप स्टेटले पनि अब के भन्छ अन्तिम कसरत गरेको हुनसक्छ, किनभने सबै एक्टिभ छन्। जस्तो तपाईँले हेर्नुहुन्छ भने विशेष त सबै पश्चिमाहरूसँग जोडिएका यहाँका मानव अधिकारवादी सङ्घ सङ्गठनका व्यक्तिका अभिव्यक्तिहरू हेर्नुहोस्, जस्तो यहाँका पूर्व प्रधान न्यायाधीशदेखि लिएर अमेरिकनसँग जोडिएका, विशेष त CIA र एनजिओसँग जोडिएका पात्रहरूको तपाईँको चाहिँ अभिव्यक्ति हेर्नुहोस्। केही दिन पहिला जस्तो कान्तिपुरमा नागरिक अगुवाका नाममा 5 जनाले लेखेको एउटा ऊ हेर्नुहोस्, उनीहरू कति सङ्कटमा छन् भन्ने कुरा यसले देखिन्छ। विशेष त इन्डियन इन्टेलिजेन्स एजेन्सी र अमेरिकन एनजिओ आइएनजिओसँग जोडिएका पश्चिमा जो डिप स्टेट सँग जोडिएका जो यहाँका एक थरी बुद्धिजीवी भन्नेहरू अथवा पत्रकार भन्नेहरू राजनीतिक दलभित्र रहेका त्यस किसिमका देख्दा पार्टी नेता भए तर काम के भन्दा जासुसी निकायको गर्ने नेतृत्व पङ्क्तिहरूको छटपटाट हेर्दाखेरि के देखिन्छ भने यो छटपटाट हेर्दा यो व्यवस्था धेरै टाढा जाँदैन र धेरै ठुलो सङ्कट आएको छ भन्ने कुरा त्यसले पनि देखिन्छ। यो किनभने अब किन यो सङ्कट त्यतिमा मात्र सीमित छैन, अहिले एकदम तल्लो ग्रासरुटबाटै सबै खालका पात्रहरू खुलेर आएका छन्। त्यो मैले अघि नै भने नि, हाम्रै वरिपरि भएका केही साथीहरू पनि काम त उनीहरूले रहको गर्दा रहेछन्। अब कोही 47को संविधान भनेर यसो खेसरा लिएर हिँड्ने होइन, अब कोही अब के भन्छ राजाको सेफ ल्यान्डिङ चाहिँ राष्ट्राध्यक्षको रूपमा गर्ने भनेर हिँड्ने, त्यो त यो त उनीहरूले के भन्छ रको एजेन्डालाई अगाडि सारेर सदाको लागि अन्त्य गरिदिने त्यो मोडालिटीमा आएका रहेछन्। जस्तो राजतन्त्रको जन्म सङ्ग्रह कसैले जन्मसङ्ग्रह भने, कसैले राष्ट्राध्यक्ष भने, त्यो मोडालिटी त तपाईँको झन् उनीहरूको त त्यो रहेछ। यो किन भन्दा जस्तो मैले पनि अहिले भर्खर बुझ्दैछु यस खालका लो लेभलमा रहेका अब उनीहरूलाई अब घरसर चलाउन कुनै एजेन्सीले दिया होला नि, अब त्यो किसिमले उनीहरूले चाहिँ के भन्दा त्यो लेभलबाट उनीहरूले चाहिँ काम गरेका होलान्। तर अहिले आउँदा त उनीहरू ठ्याक्कै चाहिँ नि तपाईँको आफ्नो स्वरूपमा उनीहरू ठ्याक्कै आइपुगे, किनभने निर्णायक अवस्थामा त स्वरूप त देखाउनुपर्छ, तपाईँको बिचमा त कोही पनि रहन सक्दैन। त्यसले यो अवस्था हेर्दा उनीहरूमा धेरै ठुलो सङ्कट देखिन्छ, हैन, धेरै ठुलो सङ्कट देखिन्छ। र यस खालका पात्रहरूले अत्यन्त कुण्ठित अभिव्यक्तिहरू प्रस्तुत गरिरहेका छन्, विशेष त इन्डियन इन्टेलिजेन्स एजेन्सीसँग जोडिएका र त्यो इन्डियन इन्टेलिजेन्स एजेन्सी मार्फत अमेरिकन इन्टेलिजेन्स एजेन्सीसँग जोडिएर काम गरिरहेका पात्रहरूको सन्दर्भमा। त्यसैले ओलीको विकल्पमा यही व्यवस्थाभित्र मलाई लाग्छ अब जो बैंकक भ्रमण भयो शेरबहादुरको, अब किन भन्दा शेरबहादुर त त्यसै पनि फेरि यो व्यवस्थाभित्र त शेरबहादुर त फेरि त्यसै पनि प्रधानमन्त्री हुँदै हुनुहुन्छ। उहाँ त के भन्दा 8-10 महिनापछि त स्वयं अहिलेको केपी ओली र शेरबहादुर देउवाको सम्झौता अनुसार पनि प्रधानमन्त्री बन्दै हुनुहुन्छ। त्यसको निमित्त उहाँलाई अहिलेको एमालेसँग अलग रहनुपर्ने आवश्यकता त कहीँ पनि देखिँदैन। जहाँसम्म बीआरआई फ्रेमवर्कसँगको ओलीले पछिल्लो अगाडि बढाएको सम्झौतासँग जोडेर हेरिन्छ, यो त हिजो प्रचण्ड प्रधानमन्त्री परराष्ट्र मन्त्री सायद त्यति बेला प्रकाश शरण महत हुनुहुन्थ्यो होला, बीआरआई सम्झौता त्यति बेलै भएको होइन, त्यसैको निरन्तरता हो यो। अनि प्रधानमन्त्री ओलीजीले गरेको पछिल्लो फ्रेमवर्क सम्झौता जो अगाडि बढ्यो, अब अहिले त कार्यान्वयनको तहमा पनि त्यो गइसक्यो, त्यो त त्यसैको निरन्तरता हो। त उहाँले नयाँ सम्झौता गरेर अगाडि गएको अवस्था त होइन, अथवा यससँग असन्तुष्ट छ भन्ने हो भने। अर्को अब यहाँ एक थरीको के छ भन्दा लिम्पियाधुरा लिपुलेखको नक्सा प्रधानमन्त्री ओलीले जारी गरेको हुनाले अब एउटा बीआरए फ्रेमवर्क सम्झौतालाई अगाडि बढाएको र अर्को लिम्पियाधुरा लिपुलेखको नक्सा उहाँले जारी गरेको हुनाले यसप्रति भारतीयहरू असन्तुष्ट छन् भन्ने छ। त्यसमा पनि तथ्यगत छैन, किन लिम्पियाधुरा लिपुलेखको नक्सा जो जारी भयो त्यसमा संसदमा मलाई लाग्छ त्यति बेला एकजना सायद सरिता गिरी हो कि यस्तै जस्तो लाग्छ, त्यो बाहेक त सर्वसम्मत हो, सबै पार्टी छन् त्यसमा त मधेसवादी दलहरू भन्नेहरू पनि छन्, काङ्ग्रेस एमाले र माओवादी मात्रै त होइन, होइन। त्यसले त्यो प्रधानमन्त्री ओलीले एक्लै गर्नुभएको त होइन, होइन, त्यसमा त सबै दलहरू सामेल छन्। त्यसले त्यो पनि प्रमुख हो जस्तो लाग्दैन, प्रमुख हो जस्तो लाग्दैन। अब अहिलेको जस्तो तपाईँको जति बेला राजतन्त्रको ग्राफ उठ्यो यो समयमा एक्टिभिटी किन भयो भन्ने कुरा महत्त्वपूर्ण छ। जस्तो रका तपाईँको चाहिँ अधिकारीहरूको यो समयमा दौडधुप किन भयो भन्ने कुरा महत्त्वपूर्ण छ। जस्तो गत राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा विशेषतः प्रतिस्पर्धी कमल थापालाई हराउनका निमित्त प्रमुख भूमिका निभाउने एउटा पात्र पशुपति शमशेर राणा हो, होइन। अब पशुपति शमशेर राणा मोहन शमशेरका नाति हुन्, तपाईँहरूलाई याद छ होला। जस्तो मसँगकै यो अन्तर्वार्तामा सीपी मेनलले भन्नुभएको छ, उहाँले भन्नुभएको छ 7 सालमा मोहन शमशेर जब मोहन शमशेरलाई हटाएर अर्को सरकार बनाउने क्रम रह्यो, जो पशुपति शमशेरका हजुरबुबा रहने बेलामा मोहन शमशेरले बीपीलाई के भनेछन् भने यदि म सत्ताबाट हटेँ भने राजा हटाउन चाहिँ सकिँदैन, किनभने मलाई भारतले राजा हटाउने भित्री सहमति अनुसार बनाएको। यो मोहन शमशेरले भनेको कुरो त्यो मेरो यही अर्जुन गेवाली युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ तपाईँले। मैले सीपी मेनलीको अन्तर्वार्ता ल्याएको छु, उहाँले रेफरेन्स दिनुभएको छ त्यो बीपीले कसैलाई सुनाएको कुरा र बीपीलाई जसलाई सुनाएका थिए उसले चाहिँ सीपी मेनलजीलाई सुनायो। सीपी मेनली पनि चान्चुन नेता त होइन, भिड कसैसँग होला अहिले, होइन, बुझेको नेता त हो, लिडरसिप त हो नेपालको, किनभने ओली विद्या सबैका नेता, मदन भण्डारी सबैको नेता हुनुहुन्छ उहाँ झलनाथ, होइन। अहिलेका भएका तपाईँको झन् एमाले पङ्क्तिका वामपन्थी नेताहरू त सबैको उहाँ नेता हो नि त। भनेपछि जो पशुपति शमशेर राणाले उनले जो हिन्दू गणतन्त्रको कुरा गरे हैन, मुलुकमा सङ्घीयता आवश्यकता नरहेको र मल्टिपार्टी सिस्टम चाहिँ के भन्दा रहने, राजतन्त्र नरहे पनि हुने भनेर उहाँले अभिव्यक्ति त दिइसक्नुभयो नि, त सार्वजनिक रूपमा आएको अन्तर्वार्ता। लिङ्गदेनलाई जिताउनुको निमित्त उहाँको प्रमुख भूमिका छ राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा। अब त्यसलाई एक थरीले दरबारको मेसिनरीसँग, जस्तो कमल थापाजीले त्यसलाई सिधै राजासँग जोड्नुभयो, दरबारको मेसिनरी र राजा त फरक हो हैन। अब कतिपयले त्यसलाई दरबारको मेसिनरीसँग पनि लिङ्गदेनजीलाई जिताउन खेलेको भूमिका निभाए, मेसिनरीको भूमिका होला, किनभने त्यो मेसिनरी त हिजो राजालाई तपाईँको के भन्छ गुमराहमा पारेर गणतन्त्रसम्म पुर्याउने अवस्थामा त त्यही मेसिनरीले खेलेको भूमिका हो भनेपछि उनीहरूले लिङ्गदेनलाई जिताउनलाई भूमिका खेलेनन् भन्ने कुरा त होइन नि त होइन। उनीहरूको लागि कमल थापा प्रतिकूल भयो होला अथवा अनुकूल नभएपछि उनीहरू लिङ्गदेनलाई जिताउन भूमिका खेल्यो होला। त्यो पशुपति शमशेर राणाको तपाईँले अभिव्यक्ति हेर्नुहोस् होइन, जति बेला ग्राफ उठ्यो होइन, ग्राफ उठिसकेपछि उनी बोलिरहेका छन् भनेपछि अब यहाँ राजा देखाएर बार्गेनिङ गर्ने खेल छ काहीँ न काहीँ होइन। राजा देखाएर तपाईँको के भन्दा अब दलसँग बार्गेनिङ गर्न काहीँ न काहीँ के भन्दा इन्डियनहरू खेलिरहेका छन् भन्ने कुरा यो कुराले पनि देखाउँछ। र इन्डियन इन्टेलिजेन्स एजेन्सीका सँग जोडिएका काङ्ग्रेस एमाले माओवादीभित्रका नेताहरू र त्यो एजेन्सीसँग जोडिएका, मैले अघि नै भने जस्तो हाम्रै वरिपरि पनि उनीहरू के भन्दा सूचनाको लागि अब एकदम बिचमा रहेका थिए। अब बुझ्नलाई होला, जस्तो मैले अहिले बुझ्दैछु किन मैले बौद्ध ल्याएँ भन्दा रहेछन्, किन यो 12 बुँदे गराउनेको ल्यान्ड गराउने कुरामा मैले भूमिका निभाएँ भन्ने होइन। कोही त्यो 47 सालको संविधान अझै जीवित छ भन्दै त्यो एउटा तपाईँको चाहिँ के भन्दा डकुमेन्ट बनाएर उनीहरू चाहिँ जो तपाईँको चाहिँ हिँड्ने होइन, उनीहरू के रहेछन् भन्दा जस्तो कसैसँग जाँदाखेरि अथवा कहीँ गएर कुराकानी गर्दाखेरि जस्तो एउटा केही त देखाउनु पर्यो, त्यतिकै त तपाईँको के भन्दा अब मान्छेलाई भेट्दा ओर्दा पनि जस्तो कुन एजेन्डामा भेट्ने छ होइन भन्दा त यिनीहरूको काम त के भन्दा त्यही रहेछ। जस्तो एक दुईजनाले त कतिसम्म लेख्यो भने यो राजाको मुद्दा उठाउनेलाई तलैबाट प्रतिबन्ध लगाउनुपर्छ भनेर लेखे। सबभन्दा ठुलो लोकतन्त्रको कुरा उनीहरूले कुरा गर्छन् होइन, भने त्यहाँसम्म भने उनीहरूको आक्रोश भन्नुहोस्, भनेपछि तल्लो स्तरसम्मको जो कुण्ठा र आक्रोश यो देखियो। जस्तो उनीहरू तपाईँको त्यही नवराज सुवेदीको आगमनमा पनि आक्रोशित किन भयो? आखिर नवराज सुवेदी सूर्यबहादुर थापाजीसँग बसेको व्यक्ति हो होइन, उहाँको विगत पृष्ठभूमि प्रष्ट छ होइन। पञ्चायतभित्र पञ्चायतको अन्तिम राष्ट्रिय पञ्चायत अध्यक्ष हो, पञ्चायतमा राष्ट्रिय पञ्चायत अध्यक्ष भएपछि प्रधानमन्त्री नभएको दुईटा व्यक्ति हो तपाईँको चाहिँ राजेश्वर देवकोटा र नवराज सुवेदी। तर उहाँप्रति आक्रोश किन भयो भन्दाखेरि उहाँ त राजनीतिक मान्छे हो, इन्डियन इन्टेलिजेन्स जस्तो सूर्यबहादुर थापा इन्डियन इन्टेलिजेन्सको मान्छे होइन कि पोलिटिकल मान्छे, उहाँको कुरा भए सिधै इन्दिरा गान्धीसँग हुन्थ्यो, सिधै राजनीतिक डिल हुन्थ्यो होइन। अथवा के भन्दा यहाँ दूतावासको सहसचिव स्तरको राजदूत र तपाईँको झन् त तल्लो स्तरको इन्टेलिजेन्स एजेन्सीसँग त नवराज सुवेदी लेभलको नेतृत्वले त के भन्दा डायलग त गर्दा सिधै राजनीतिक नेतृत्वसँग डायलग हुन्छ। राजनीतिक नेतृत्वसँग डायलग जाने उनीहरूलाई चाहिँ डर भयो, त्यसकारण उहाँप्रति जो असन्तुष्टि देखियो नि त्यो गुप्तचर राजाको आवरणमा रहेका विशेष त डिप स्टेटसँग जोडिएका इन्टेलिजेन्स एजेन्सीका पात्रहरूको आक्रोश देखियो होइन। नभए भारतीय राजनीतिक तहमा त नवराज सुवेदीको पनि राम्रै सम्बन्ध छ होइन, सूर्यबहादुरजीको भएको सम्बन्ध त नवराजजीको पनि सम्बन्ध त छ नि त। जस्तो यो आक्रोश किन हो भन्दा डिप स्टेटभन्दा बाहिरबाट गतिविधि गयो अगाडि होइन, त्यो आक्रोश हो। जस्तो हाम्रै वरिपरि हामीलाई घेरेका साथीहरूको पनि ठ्याक्कै त्यही रहेछ। अब अहिले त के भन्दा निर्णायक रूपमा आयो। त्यसले हामीले घटनाक्रमलाई हेर्दाखेरि एउटा कोणबाट मात्र हेऱ्यौँ भने हामी चाहिँ के भन्दा निष्कर्षमा पुग्न चाहिँ सकिँदैन। जस्तो यहाँका मिडियाहरूले कसरी सम्प्रेषण गरिदिन्छन् भन्दा उनीहरूले एउटा कोणबाट मात्र सम्प्रेषण गरिदिन्छन्। जस्तो उनीहरूले रको प्रतिनिधि होइन, जस्तो काठमाडौँ आए उनी, काठमाडौँ आएर काठमाडौँबाट उनी दिल्ली गए, दिल्लीबाट आइसकेपछि जस्तो शेरबहादुर देउवाको जस्तो चाहिँ के भन्दा बैंकक प्रस्थान भयो, यी सबै कुरा उनीहरूले चाहिँ के भन्दा चाहिँ उल्लेख त गरे होइन, र यसलाई उनीहरूले रसँगै तपाईँको के भन्दा चाहिँ जोडे होइन। तर उनीहरूले वास्तविकता के भन्दा जस्तो ओलीको पनि भारतीय ब्युरोक्राटसँग भएको सम्बन्धको बारेमा फेरि लेखेनन् होइन, किनभने जुन व्यक्तिले बालुवाटारमा लगेर रको चिफलाई योभन्दा अगाडि भेटाएका थिए उनको घरमा बसेर यो सरकार बनेको छ हैन। भनेपछि रको विषयमा त ओलीलाई प्रधानमन्त्री बनाउने मध्यस्थता गर्नेहरू पनि त के भन्दा जानकार होला नि त। त्यसैले प्रश्न के भन्दा रका स्टेसन म्यानेजर अन्सुल शर्माको मात्रै होइन, प्रश्न त के भन्दा अब यहाँ त के भन्दा रामेश्वर थापाहरूको पनि भूमिका होला ओपन रूपमा हैन। त्यसले यो जुन पछिल्लो एक्टिभिटी छ यो सरकार परिवर्तन भन्दा पनि है मैले देखेको राजतन्त्रको ग्राफ देखाएर पार्टीसँग काहीँ न काहीँ उनीहरूले बार्गेनिङ गर्न खोजेको चाहिँ देखिन्छ। किनभने रको लागि शेरबहादुर प्रचण्ड या केपी ओलीमा उनीहरूको लागि खासै फरक चाहिँ छैन हैन। उनीहरूको लागि चाहिँ त्यो खासै चाहिँ के भन्दा फरक चाहिँ देखिँदैन। उनीहरूले राजा देखाएर दलसँग उनीहरूले बार्गेनिङ जो गर्ने पुरानै उनीहरूको चाहिँ के भन्दा प्रवृत्ति हो, त्यो प्रवृत्ति अनुसार क्रियाशील हो कि भन्ने चाहिँ अहिले चाहिँ देखिन्छ हैन, देखिन्छ। र यसमा र मात्रै होइन, बीजेपी भित्रको एउटा फ्याक्टर पनि यो खेलमा काहीँ न काहीँ छ भन्ने कुरा। यता तपाईँको के भन्दा राजतन्त्र पुनर्स्थापनाको मुभमेन्टसँग पनि उनीहरू चाहिँ खेल्ने र यता तपाईँको आफू नदेखिएर रलाई अगाडि सारेर यता पनि खेल्ने, यो पार्टमा बीजेपी भित्रको एउटा पङ्क्ति पनि भएको कुरा देखिन्छ। हेर्नुहोस् यहाँनिर हेर्दा अब जस्तो अब ओलीलाई अहिले भारतले निमन्त्रणा दिएका छन्, जस्तो शेरबहादुरजीलाई पनि रेस्पोन्स नगरेपछि अब के भन्दा हामी यता राजतन्त्र पुनर्स्थापनाको आन्दोलनमा कतै सहयोगी भए जस्तो पनि गर्ने, तर वास्तविक रूपमा दुवैतिर खेल्ने, आफू चाहिँ नदेखिने, त्यो पार्टबाट बीजेपी भित्रको एउटा खेमा यसमा जोडेर खेलिरहेको देखिन्छ। तर अब यो धेरै खेल किन सम्भव छैन भने किनभने अब यही रूपमा पार्टीहरू त रहन सम्भवै छैन, पार्टीहरूको त विघटनको चरण नै हो, अहिलेको नेतृत्वको त विघटन नै हो। किनभने यिनीहरूको अब अहिलेको रोदन छटपट, यिनीहरूको पश्चिमको केन्द्र सुकिसकेको छ, भारतको रले मात्रै यिनीहरूलाई धेरै समय थेग्न सक्ने अवस्था छैन, किनभने इन्डिया आफै कमजोर छ। यो एउटा हामीले बुझ्नुपर्ने के छ भन्दा जस्तो बङ्गलादेशमा अब ट्रम्प आइसकेपछि अलिकति खेल्न सकिन्छ भने मोदीको थियो। अब अहिले बङ्गलादेशको अन्तरिम सरकार प्रमुख के भन्दा उनी अब अस्ति जो चीन गएर आए, उनले त्यहाँको स्वतन्त्रता जो दिवस बङ्गलादेशको छ त्यो दिन पनि उनी जो चीनमा बसे, चीनसँग उनले धेरै सम्झौताहरू जो गरेर आए, अब त्यसले पनि के देखाउँछ भन्दा अब त्यति सजिलो अमेरिकन किताबमा उभिएर भारतीयहरू खेल्न त्यति सजिलो छैन, जस्तो नेपालमा पनि छैन। जस्तो अब यो खेल के हो भन्दाखेरि डिप स्टेटकै सेन्टरमा उभिएर राजतन्त्रको ग्राफ देखाएर जो पार्टीसँग बार्गेनिङ गरेर अब त्यसको जो नियन्त्रित अस्थिरताभित्र खेल्न सकिन्छ कि भन्ने भारतको जो यो चाहना हुन सक्छ पछिल्लो, अब यो त्यति सम्भव छैन। जस्तो मालदिप्समा यही गर्दाखेरि मालदिप्सले के भन्दा किनारा लगाइदियो, जस्तो श्रीलङ्कामा पनि गरेको यही हो होइन, यो गर्दा श्रीलङ्काबाट पनि किनारा लाग्यो, अब नेपालबाट पनि के भन्दा किनारा लाग्ने। जस्तो यहाँ त चीन पनि छ नि त, नेपालको भू राजनीतिमा त रुस पनि छ, अनि चीन र रुस रणनीतिक साझेदारी छन्, उनीहरू पनि के भन्दा उनीहरूले पनि वास्ता गरिरहेछन् नि त होइन, उनीहरू ग्राउन्डमा पनि छन्, सबै क्षेत्रमा उनीहरू पनि खेलिरहेको अवस्था छ। भनेपछि अब त्यसैले भारतले चाहँदैमा अथवा इन्डियन इन्टेलिजेन्स एजेन्सीले चाहँदैमा हुँदैन। उनीहरूले चाहेर बिआरए रोक्न सकेर, चाहेर बिआरए कार्यान्वयन उनीहरूले चाहिँ के भन्दा रोक्न सकेर सक्दैन नि। उनीहरूले चाहेर सबै कुरा हुन्छ र हुँदैन नि। जस्तो बङ्गलादेशमा शेख हसिना वाजेद 2/3 बहुमतले निर्वाचित हो। जस्तो यहाँ अहिले चाहिँ सङ्ख्याको कुरा गर्छन् नि प्रचण्ड ओली अथवा शेरबहादुरहरूले, यस्तो सङ्ख्या त थियो त बङ्गलादेशमा पनि, त्यो रह्यो र रहेन नि त होइन। शेख हसिना त के भन्दा तपाईँको भाग्नु पर्यो, स्थिति त्यो आयो। त्यसैले अब इन्डियनहरूले चाहँदैमा सबै चाहिँ हुँदैन होइन, किनभने इन्डियनहरूले जो अमेरिकन कोणबाट खेल्न खोजिरहेका छन् त्यो अब सम्भव चाहिँ नेपालमा चाहिँ छैन। त्यसले उनीहरू पनि धेरै समय होइन, केही समय अल्मल्याउन सक्लान्, अन्ततः कित्ता क्लियर गर्नुपर्छ है। अब जस्तो बैंककमा एक थरीले यहाँ कसरी प्रचारात्मक लगेका छन् भने चिनियाहरूसँग पनि भेटघाट हुँदैछ होला। चिनियाहरूसँग एउटा तपाईँको के भन्दा कुनै लो लेभलका प्रतिनिधिहरूले भेट्लान्, अब त नभेट्ने कुरा होइन। तर अब शेरबहादुरजी त के भन्दा खुल्ला पात्र हो होइन, उहाँको निकट परराष्ट्र मन्त्री एनपी साउद हुँदा पनि युक्रेनको पक्षमा मतदान गरिएको छ। अब अहिलेको आर्जु राणा परराष्ट्र मन्त्री हुँदा पनि युक्रेनको पक्षमा मतदान गरिएको छ होइन। चीन रुस रणनीतिक साझेदारी छन् भनेपछि त खुल्ला रूपमा छ नि त होइन। भारतमा रुसको भूमिका चाहिँ के भन्दा प्रबल रूपमा छ, चाहे त्यहाँको सेनाभित्र होस् चाहे व्यावसायिक रूपमा होस् होइन। भनिसकेपछि शेरबहादुर देउवा उपयुक्त ओलीको विकल्पको उपयुक्त पात्र त होइन होइन, किनभने शेरबहादुर त तपाईँको के भन्दा युक्रेन प्रकरणमा अन्तर्राष्ट्रिय भू राजनीतिमा उभिएर डिप स्टेटको तपाईँको केन्द्रमा उभिएको शेरबहादुर होइन। अब भारतमा डिप स्टेटसँग तपाईँको के भन्दा अन्तर्विरोध छ। आज जर्ज सोरोसको लगानीका मिडियामाथि कारवाही प्रारम्भ भइसकेको छ भारतमा होइन। रुससँग भारतको त्यत्रो सम्बन्ध छ होइन। जस्तो ट्रम्पसँगको, अब ट्रम्प पनि के भन्दा डिप स्टेट विरोधी हुन् भनेपछि त्यो तपाईँको के भन्दा डिप स्टेटसँग जोडिएको होइन र युक्रेनको पक्षमा मतदान गरेको होइन तपाईँको काङ्ग्रेस र शेरबहादुरलाई रले चाहँदैमा चाहिँ यहाँ हुन्छ होइन। रले तपाईँको चाहिँ चाहँदैमा ओलीको विकल्प शेरबहादुर त होइन। यो पार्टबाट तपाईँको चाहिँ हेर्दाखेरि त त्यसले यो खालको जुन समाचार सम्प्रेषण गरेका छन् यहाँका मिडियाहरूले, यो अहिलेको भू राजनीतिसँग यो के भन्दा मेल खाँदैन। त्यसैले शेरबहादुर ओलीको विकल्प चाहिँ होइनन् र मलाई लाग्छ त्यो मार्गमा होला रले चाहिँ तपाईँको चाहिँ के भन्दा सिआइएसँग जोडिएको हुनाले अथवा उसको लागि अब काहीँ न काहीँ ओलीसँग अब केही अन्तर्विरोधहरूका कारण विकल्प खोजेको होला। तर अब के यो व्यवस्थाकै विकल्प हो होइन, अहिलेको 62-63 पछि आएको व्यवस्थाको विकल्प हो होइन। यदि त्यो व्यवस्थाको तपाईँको चाहिँ विकल्प होइन भने ओलीको विकल्प शेरबहादुर या शेरबहादुरको विकल्प चाहिँ के भन्दा प्रचण्ड चाहिँ होइन। त्यसैले जस्तो यहाँ जो चिनियासँग अब शेरबहादुरको भेटघाट हुने त्यहाँ भारतीयहरूसँग किन कुम्भ स्नानदेखि लिएर उहाँको धर्मपत्नी आर्जु राणा त पटक पटक दिल्ली गइराख्नु भएको छ, रेस्पोन्स चाहिँ उहाँको भएकै छैन। अहिले गएर भेट्ने त उहाँले त रहका मान्छेलाई भेट्ने हो त्यहाँ। अब यो यहाँ आएको भन्दा अलि उच्च स्तरका प्रतिनिधिलाई चाहिँ उहाँले चाहिँ भेट्नु होला त्यहाँ होइन। त्यो भनेको के भन्दा सिआइएसँग जोडिएको होइन। अब अहिले सिआइए र रसँग स्वयं ट्रम्प र मोदीकै अन्तर्विरोध छ भने उनीहरूको भूमिका चाहिँ कति छ राजनीतिमा होइन। त्यसले यो जो चिनियाहरूसँग जोडेर आदि इत्यादि जो उनीहरूले प्रोपगन्डा गरेका छन् त्यसमा वास्तविकता छैन। त्यसले ओलीको विकल्प जो अब प्रचण्डको होला, प्रचण्डको इन्ट्रेस्ट ओलीलाई फालेर शेरबहादुरलाई बनाएर त्यहाँ आफू पनि सहभागी हुने, अब नानीदेखि लगाएको बानी चाहिँ उनको इन्ट्रेस्ट होला। तर भू राजनीतिले त त्यो त दिँदैन नि त, बदलिएको छ भू राजनीति होइन, संसार बदलिएको छ। अब त्यो संसारको भू राजनीति बदलिँदाखेरि यहाँ कतिपय देशका नक्सा त बदलिएका हुन्छन् अब युक्रेनको नक्सा त बदलिँदैछ त, होइन? कतिपय देशका नक्सै बदलिएका हुन्छन्, पार्टीको त के कुरा भयो, होइन? पार्टी सङ्गठनका कुरा छोड्नुहोस्, नक्सा नै देशका बदलिएका हुन्छन् भू राजनीतिक बदलावसँग। अब युक्रेनको नक्सा बदलिँदैछ यो भू राजनीतिक बदलावले। भनेपछि यो अवस्थामा फेरि भारत दक्षिण एसियामा आफै एक्लिरहेको छ, होइन? दक्षिण एसियाको राजनीतिमा भारत आफै आफै एक्लो हुँदै गइरहेको अवस्थामा नेपालमा डिप स्टेट घेराबाट त्यति ठुलो जो यहाँ हल्ला गरिरहेछन् नि, अब शेरबहादुर ब्याङ्ककबाट फर्केपछि यहाँ ठुलै उथल पुथल हुन्छ, होइन? यसले यहाँ चाहिँ के भन्दा कायापलट गर्छ, या गर्छ वा गर्छ। त्यो के भन्दा भू राजनीतिक बदलिँदो भू राजनीति सम्बन्धी ज्ञान नभएका कच्चा मिडियाकर्मी र अब प्रायोजित फन्डिङ बुद्धिजीवीहरूले त उनीहरूले त के भन्दा अब नुनको सोझो गर्नु पर्यो, बुझे पनि उनीहरूले त्यो नुनको सोझो गरेको कुरा रह्यो। र अहिलेको नेतृत्व त के भन्दा भू राजनीतिमा अत्यन्त कच्चा नेतृत्व छ, जस्तो नयाँ पुस्ता भन्ने पनि शून्य ज्ञान छ उनीहरूलाई, होइन? अब त्यो पार्टीको झोला बोकेको कार्यकर्ताले त त्योभन्दा माथि सोच्नै नसक्ने अवस्थामा छ, त्यो उनीहरूको कमजोर ज्ञानको उपज हो भन्ने लाग्छ। त्यसले यो जो रका प्रतिनिधिहरूको जो एक्टिभिटी हो यसले निर्णायक भूमिका के भन्दा अहिलेको अवस्थामा चाहिँ खेल्न सक्दैन। हिजो अब डिप स्टेट पावरफुल हुँदा, हिजो सिआइए पावरफुल हुँदा, अब हिजो अमेरिकामा डेमोक्रेट पार्टी शक्तिशाली रहेको अवस्थामा उनीहरूको भूमिका थियो होला। हो, चिनसँगको अब ट्रम्पको अन्तर्विरोध आफ्नो ठाउँमा छ, तर चिनसँगको अन्तर्विरोधमा त डिप स्टेटको मेसिनरीलाई अगाडि सारेर त ट्रम्प पनि के भन्दा यो पार्टमा त अन्त जस्तो डिप स्टेटसँग त फेरि मोदीकै पनि आफ्नो अन्तर्विरोध छ, होइन? त्यसले हामीले हेर्दा त्यो कोणबाट हेर्नुपर्छ। जस्तो पशुपति शमशेर राणाको अभिव्यक्ति पनि के हो भने, जस्तो राप्रपा के हो भने त्यही पशुपति शमशेर राणा, यो चाहिँ बुझिराख्नुहोस् है, होइन? अब त्यहाँभित्रका व्यक्तिको बारेमा छोडौँ, अहिलेको राप्रपाको मूल नेतृत्व भनेको त्यही हो, होइन? जस्तो गहना जस्तो राजा, उनले त्यही पहिला त त्यही भन्दै आएको थियो, अब त उनले के भन्दा गणतन्त्र नै भन्न थाले। उनको छोरी भनेको त दरबार हत्याकाण्डमा रको डिजाइनमा प्रयोग भएको पात्र हो, होइन? त्यसले पशुपति शमशेरको अभिव्यक्तिलाई हामीले त्यति चाहिँ के भन्दा अब अन्यथा लिनुपर्ने कारण त केही छैन, होइन? उनी एकछिनलाई यसो देखेका मात्रै पनि फेरि उनको सम्बन्ध पनि भारतमा बढी कङ्ग्रेस आईसँग हो, होइन? जस्तो माधवराज सिन्धिया कङ्ग्रेस आईको उपाध्यक्ष, उनको अब जेठान नै भए जो प्लेन दुर्घटनामा मरे दरबार हत्याकाण्डपछि, आखिर पाप त भोग्नुपर्छ हेर्नुहोस्, होइन? किनभने सिन्धिया परिवार त काहीँ न काहीँ त जोडिएको छ दरबार हत्याकाण्डमा छ, होइन? जब देवयानी राणाको भूमिका आउँछ भने सिन्धिया राजघरानाको भारतको भूमिका नआउने कुरा त होइन। माधवराज सिन्धिया त कङ्ग्रेसको उपाध्यक्ष नै छन्। जब रको भूमिका आउँछ भने त्यहाँ त के भन्दा कङ्ग्रेस आएर सिन्धिया परिवार त जोडिएको छ, होइन? त्यसले उहाँको जस्तो कर्णसिंह, उहाँको अब कर्णसिंह भन्दा काश्मीरका अन्तिम राजा हरिसिंहका छोरा, उनको पनि कङ्ग्रेस आईसँगकै सम्बन्ध हो। अनि जस्तो 65-63मा मध्यस्थताको लिएर कर्णसिंह आएका थिए, राजा र दलको बिचमा के सम्झौता भयो भने त कर्णसिंह गिरिजाप्रसाद या राजा ज्ञानेन्द्रलाई थाहा छ, यो माधव नेपाल जस्ता फेउरा उत्तर कोरिया र अमेरिकाबिच मैले वार्ता गराएँ भन्ने जस्ता यस्ता उटपट्याङ। यो के रहेछ भन्दा त्यो इन्टेलिजेन्स एजेन्सीका मान्छेहरू त्यो ह्याङ हुँदो रहेछ। जस्तो मेरा एक दुईजना साथी छन्, बहुदल मैले ल्याएँ, गणतन्त्र मैले ल्याएँ भन्नेहरू, किन भन्दा रहेछन् भन्दा काम रको गर्दा रहेछन्, होइन? के भन्छन् यिनीहरू, सबै मैले मिलाएँ भन्छन्, यो बाह्रबन्दी पनि मैले गराएको भन्छन्, यो ल्यान्डिङ पनि मैले गराएको, के रहेछ भन्दा त काम चाहिँ के भन्दा इन्डियन इन्टेलिजेन्स एजेन्सीको काम गर्दा रहेछ। हामीले त सोझा सोझ उनीहरूलाई हेरियो, जस्तो उनीहरूको अहिलेको एक्टिभिटी हेरेको छु कि मैले, उनीहरू कति छटपटाएका छन्, होइन? उनीहरू कति छटपटाएका छन्, उनीहरूको छटपटाहट हेर्दाखेरि त्यसैले यो देखिन्छ। त्यसले यो धान्न सक्ने अवस्थामा स्वयं इन्डियनहरू पनि छन् जस्तो लाग्दैन, किनभने फेरि दक्षिण एसियाबाट एक्लिँदै गएको अवस्था छ इन्डियनहरूको। त्यसले डिप स्टेटको रक्षा इन्डियनहरूले पनि गर्न सक्ने अवस्था छैन। उनीहरूले बङ्गलादेशमा पनि धक्का खाएका छन्, श्रीलङ्कामा पनि धक्का खाइसकेका छन्, मालदिप्समा पनि धक्का खाइसकेका छन्। अब भुटान हो, भुटानले पनि विकल्प के भन्दा खोजिरहेको अवस्था छ, कतिपय बाध्यताका कारण हो। अब पाकिस्तान त अलग्गै छ, अफगानिस्तान पनि के भन्दा अब त्योभन्दा फरक रूपमा गइसकेको अवस्थामा। त्यसैले यहाँ इन्डियनले सबै चाहँदैमा हुन्छ भन्ने कुरा होइन, यो भू राजनीतिसँग जोडिएको कुरा हो, होइन? र व्यवस्था अहिलेको सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता, यो जो डिप स्टेटका एजेन्डाहरू हुन् यसलाई किनारा लगाएर आमूल परिवर्तनसहित जस्तो संसार नै एउटा नयाँ ट्रेन्डमा आएको छ, जस्तो रुस अहिले कम्युनिस्ट छैन, फोर्थ पोलिटिकल थ्योरीको रूपमा आएको छ, चीन कन्फ्युसियस ताओको रूपमा आएको छ, भारत एउटा आफ्नो उसमा आएको छ। हाम्रो के भन्दा पृथ्वी पथ हो र त्यो वैदिक समाजवादको यात्रा हो, जो योगी नारायणनाथले अगाडि सार्नुभएको वैदिक साम्यवाद, वैदिक समाजवादको नीति र कार्यक्रमसहित त्यही नै हाम्रो के भन्दा यात्रा हो। त्यसले हामी चाहिँ के भन्दा यसमा धेरै अल्मलिनु चाहिँ जरुरी छैन। धन्यवाद।